डडेल्धुरा अमरगढी 7 की सुनिता ताम्राकारले 12 वर्ष अदक्ष कामदारका रूपमा काम गर्नुभयो। 150 रुपैयाँ प्रतिदिनबाट सुरु भएको उहाँको कामदारको यात्रा अहिले मुख्य मिस्त्री भएसँगै प्रतिदिन 1200 रुपियाँसम्म पुगेको छ। सधैँ पुरुष मात्रै मुख्य कामदार हुने सुदूरपश्चिमका पहाडी जिल्लामा उहाँ जस्ता एक दर्जन महिला पछिल्लो समय मुख्य मिस्त्री भएर काम गरिरहेका छन्। स्थानीय तहसँग मिलेर रुडुक डडेल्धुराले मुख्य मिस्त्रीको तालिम दिएपछि श्रमिक महिलाको सिप र आम्दानी दुवै बढेको छ। लामो समयसम्म ढुङ्गा बोक्ने र गिट्टी कुट्ने समयमै सीमित भएका स्थानीय महिला अहिले मुख्य मिस्त्री हुन थालेका छन्। डडेल्धुरा पोखराकी राजमती ताम्राकारले दैनिक 600 रुपियाँ ज्याला पाउनुहुन्छ। उहाँसँगै सामान काम गर्ने पुरुषले 1200 रुपियाँ पाउँछन्। ज्यालामा सामान नहुँदा महिलाले विभेद भोग्नु परेका कारण स्थानीय महिलाहरू मुख्य मिस्त्रीको तालिम लिएर पुरुष सरह काम पाउन थालेका छन्। श्रम ऐनको दफा 7 मा समान कामका लागि पारिश्रमिकमा पनि विभेद नहुनुपर्ने उल्लेख छ, तर यो व्यवस्थाको कार्यान्वयन हुन सकेको छैन। सुदूरपश्चिमका पहाड जिल्लामा सधैँ महिलाहरूलाई अदक्ष कामदारका रूपमा नै श्रममा लगाउने गरिएको थियो। श्रम ऐनकै दफा 6 ले रोजगारदाताले श्रमिकहरूलाई वर्ण, धर्म, लिङ्ग, जाजाति, उत्पत्ति, भाषा र वैचारिक आस्थाका आधारमा भेदभाव गर्न नपाइने व्यवस्था छ। तर यहाँका महिलाहरूले पुरुष सरह काम गरे पनि ज्याला भने पाउन मुस्किल भएको छ। डडेल्धुरा दर निर्धारण समितिले दक्ष र अदक्ष कामदारको पारिश्रमिक 600 र 1200 रुपियाँ निर्धारण गरेको छ।